सौता ल्याए। 4 वर्षकी छोरी क्यान्सरले ग्रसित भएकी छिन्। पत्रकार भोजराज थापाले तपाईको घर कहाँ हो भन्दा उनले भावुक हुँदै भन्छिन्, मेरो कुनै घर नै छैन। क्यान्सरले ग्रसित भएकी जास्मिन बस्नेतकी आमा दिनरात रोइरहेकी छिन्। 4 वर्षकी छोरीलाई क्यान्सर लागेपछि उनी निकै तनावमा छिन्। यस्तो अवस्थामा पनि श्रीमानले आफूमाथि सौता हाले। उनको पीडा सुनिदिने मान्छे कोही पनि छैन। तर यता भोजराज थापा भने उनको भगवान बनेर पुगेका छन्। भोजराज थापाले उनलाई सम्झाउँदै भन्छन्, बहिनी उषा, अब तिमीले हिम्मत गर्नुपर्छ। क्यान्सरले ग्रसित भएकी 4 वर्षकी छोरीको उपचार गर्नको लागि तिमीले संघर्ष गर्नुपर्छ। पत्रकार भोजराज थापा अहिले उनलाई सहयोग गर्नको लागि सबैमाझ अपिल गरेका छन्। वास्तवमै तपाईहरूले गरेको एउटा सानो सेयर, सानो सहयोगले 4 वर्षकी छोरीको उपचार गर्नको लागि धेरै मद्दत हुनेछ। दुःखको कुरा त यो छ कि यस्तो अवस्थामा समेत उनका श्रीमानले सौता ल्याए। उनको बस्ने कुनै घर पनि छैन। त्यसैले म तपाईहरू सबैजनालाई अनुरोध गर्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि साथ सपोर्ट।